भगवत जी को आरती गरौँ,
भगवत जी को आरती गरौँ,
राधा कृष्ण को शरणमा परौँ,
राधा कृष्ण को शरणमा परौँ।
धूप ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र।
हेर्नुहोस्, अब केही क्षणपछि हामीले सुदामा चरित्रको पनि कथा श्रवण गर्नेछौँ अनि झाँकीको पनि यहाँ आगमन हुनेछ। झाँकीको माध्यमबाट हामीले सबै कथाहरूको भगवान्ले के के गर्नुभयो, सुदामाजी कसरी आउनुहुन्छ भन्ने सबै प्रसङ्ग हामीले झाँकीको माध्यमबाट श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि केही कथाहरूलाई हामीले श्रवण गरौँ। हेर्नुहोस्, अब भगवानको 8 विवाह भयो। अब 16,100 विवाह हुनको लागि पनि टाइम छ। एक दिन के भएछ भने नारदजी महाराज स्वयं जब भगवानको समीपमा आउनुभयो अनि उहाँले भन्नुहुन्छ, हेर्नुहोस्, अब जुन भौमासुर छ त्यसको कैदमा 16,100 कन्याहरू छन्, अतः हजुरले छिटै नै गएर छुटकारा दिनु। तत्पश्चात जब उहाँले नारदजीको आज्ञाले गर्दाखेरि उहाँको आदेशले भगवान तुरन्त नै जानुहुन्छ, भौमासुरको वध गर्नुभयो अनि 16,100 जुन कन्याहरू थिए उनीहरूसँग पनि भगवानको विवाह हुन्छ। भन्नुहोस् द्वारिकाधीश भगवानको। अब 16,108 भगवानका रानीहरू भए। तत्पश्चात उनका छोरा प्रद्युम्नको दोस्रो विवाह रुक्मीकी पुत्री रुक्मवतीको साथमा हुन्छ अनि उहाँका छोरा अनिरुद्धको विवाह रुक्मीकी नातिनी स्वयं रोचनाको साथमा भयो। अनि एकचोटि उषालाई बाणासुरकी पुत्री जुन उषा थिए उनलाई सपनामा अनिरुद्ध देखे। अतः उनकी सखी चन्द्रकलाले अनिरुद्धलाई त्यहाँ प्रकट गराइदिन्छन्। तत्पश्चात दुईटै अब ती कारागारमा रहन लागे। एकचोटि सैनिकहरूलाई जब थाहा भयो तब तुरन्त नै त्यहाँ आउनुहुन्छ बाणासुर अनि मार्नको लागि तत्पर हुनुभयो। तब भगवान श्री कृष्णको त्यहाँ आगमन भयो। हजारौँ भुजा त्यसको समीपमा थियो अनि त्यो प्रहलादजीको वंशमा हुनको कारणले भगवानले उहाँलाई मार्नु भएन, केवल सबै हातहरूलाई काटेर केवल 4 हात मात्रै बचाइदिनु भयो। तत्पश्चात एकचोटि बलरामजीले वृन्दावनमा रासलीला गर्नुभयो। त्यो रासलीलामा द्विविध वानरको वध गर्नुहुन्छ। अनि एकचोटि जब साम्बले लक्ष्मणलाई हरण दिन्छ तब साम्बले जुन दुर्योधन थियो त्यसलाई अत्यन्त क्रोध आयो अनि तत्पश्चात धेरै क्रोध आयो। जब मार्नको लागि फेरि कारागारमा राख्छ तब बलरामजी आउनुभयो अनि जब दुर्योधनले उहाँको बात कुरा मान्नुहुन्न तब हस्तिनापुरलाई टेढो गरिदिएर उहाँबाट जब क्रोध गरेर जान लाग्नुहुन्छ तब दुर्योधनले भन्छ, अरे हजुरले यस्तो हस्तिनापुरलाई टेढा गरेर जानुभएको छ, कृपा गरेर यसलाई ठिक गरिदिनुहोस्। यस्तो भन्दै बलरामजी अत्यन्त प्रसन्न भएर सबै सही गरिदिनुहुन्छ। अब युधिष्ठिरजीको राजसूय यज्ञ पनि थियो अनि जरासन्धका कैदी राजाहरूको पनि मुक्ति गर्न थियो। भगवान द्वारिकाधीशले विचार गर्नुहुन्छ, अब हामी के गर्ने? तब उद्धवजीसित सल्लाह लिनुभयो अनि उहाँले भन्नुहुन्छ, सबभन्दा पहिला हजुरले अर्जुन र भीमलाई लिएर जरासन्धको पासमा जानु। तब उहाँ जरासन्धको समीपमा जानुभयो। तत्पश्चात जब भगवान गएर जरासन्धको वध गरेर राजसूय यज्ञमा शिशुपालको वध गर्नुहुन्छ। तत्पश्चात इन्द्रप्रस्थमा यता धेरै जलथरको भ्रम भयो दुर्योधनलाई अनि दुर्योधनलाई अत्यन्त क्रोध आएर तत्पश्चात भनिन्छ कि साल्वले अब द्वारिकामा आक्रमण गर्दछ। जब भगवान हस्तिनापुरमा आउनुहुन्छ तब भगवान तुरन्त नै गएर साल्व दन्तवक्त्र विदुरथको वध गरिदिनुहुन्छ। अब एक दिन बलरामजीले सूतजीलाई मारेर उनका छोरा उग्रश्रवालाई त्यहाँ वासगद्दीमा राखे अनि उहाँ तीर्थयात्रा गर्नको लागि जानुहुन्छ अनि बलबल र इलवलको त्यहाँ वध गरिदिनुहुन्छ। अब आउँ हामी सुदामा चरित्रमा। अब हाम्रो समीपमा झाँकी आउने विचार छ। अब झाँकीको आगमन हुँदैछ। तत्पश्चात अब हामी सुदामा चरित्रमा प्रवेश गरौँ। एक दिन भगवानले जब सानो उमेरमा दुईटै एउटै गुरुकुलमा पढ्दथे अनि एक दिन के भयो भने सुदामाजीले जुन गुरुजीले याद गर्नको लागि दिनुभएको थियो त्यो नसुनाएपछि उहाँलाई दण्ड दियो कि अब तिमी छिटो गएर समिधा, राम्रो राम्रो समिधा लिएर आऊ, अर्थात् दाउरा लिएर आऊ। तत्पश्चात भगवानले त्यो आफ्नो मित्रलाई एक्लै जान देख्नु भएन, उहाँ पनि जान लाग्नुहुन्छ। तब गुरु आमाले भन्छन्, अरे कृष्ण र सुदामा आऊ, देखो तिम्रो लागि मैले एक एक मुठी चना राखेको छु, दुइटैले मिलेर खानु है। अनि यस्तो भनेपछि अब उहाँ त समिधा बुन्नको लागि जानुभयो। अब जुन सुदामा थिए वो तुरन्त नै माथि वृक्षको माथि चढेर दाउरा दिने, भगवानले बुनेर राम्रोसित राख्ने त्यसलाई। सुदामाजीलाई अत्यन्तै भोग लागेछ अनि उहाँले त्यो एक मुठी चना खाइदिनु भएछ। उहाँले अरू भोग लागिरहेको थियो, अतः जुन भगवानको भाग थियो त्यो पनि खाइदिनु भयो। भगवानलाई केही पनि थाहा भएन। तत्पश्चात अब सबै काम भएपछि भगवानले भन्नुभयो, ए मित्र सुन न, कति जोरसँग मलाई भोग लागिरहेको छ, आऊ अब साथमा खाऊँ न, त्यो कति मिठो त्यो गुरुमाताले चना पठाउनु भएको थियो नि भन्दा उहाँले भन्नुभयो, कृष्ण मैले आफ्नो भाग खाएँ है भन्दा, अरे तिमीले आफ्नो भाग खायौ, हुन्छ त नि, मेरो आफ्नो भाग देऊ, मलाई अत्यन्त भोग लागिरहेको छ। तब उहाँले डराइकन भन्छन् कि अरे कृष्ण, मैले त तिम्रो भाग पनि समाप्त गरेँ, मैले सबै भाग तिम्रो पनि खाइदिएँ, कृपया मलाई क्षमा गरिदेऊ है कृष्ण। भगवानले भन्नुभयो, हुन्छ म भोकै रहन्छु, मलाई केही आपत्ति छैन, तर तिमीले यो अत्यन्त धेरै गलत कार्य गर्यौ, आज तिमीले यस्तो कार्य गर्यौ, अतः भोलि बिहान तुरन्त नै हजुर अब गरिबीलाई प्राप्त गर्नुहुन्छ, अतः हजुर चिन्ता नगर्नु, अब म त भोकै रहन्छु छोडा मित्र भन्दै घरमा आउनुभयो। गुरुजीलाई पनि भन्नुहुन्छ, गुरुजीले पनि भन्नुभयो, अरे हाँ सही भनिरहेका कृष्णले पनि, अब तिम्रो जीवनमा गरिबी आउन सक्छ सुदामा, यस्तो नगरे हुन्थ्यो। अनि आज सुदामाको अत्यन्त गरिबी जीवन थियो।
धेरै गरिबी जीवनमा उहाँले आफ्नो समय यापन गरिराख्नु भएको थियो। उहाँको जीवन असह्य थियो। कहिले त श्री सुदामाजीलाई भोजन पनि नमिल्ने, केवल जल मात्रै पिउनुहुन्थ्यो अनि कहिले त जल पनि हुन्थेन। यस्तो अवस्था त्यहाँ आयो। एक अन्नको दाना थिएन उहाँ। अत्यन्त गरिबीले उहाँले आफ्नो जीवनलाई यापन गर्नुहुन्छ। जब एक दिन भिक्षा माग्नको लागि सुदामाजी जानुहुन्छ तब एउटा ब्राह्मण आउँछ अनि भिक्षाम देहि भिक्षाम देहि भन्छ। सुनिता बाहिर आउँछिन् अनि भन्छन्, अरे हजुरले यहाँ आउनुभएको भिक्षा लिनको लागि, तर हामी नै खुब भिक्षा लिएर यहाँ हिँडिरहेका छौँ, हामीलाई पनि एउटा अन्न खानको लागि छैन। उहाँले भन्नुभयो, अरे हजुरको जुन पतिदेव हुनुहुन्छ उहाँ त द्वारिकाधीशको मित्र भनेपछि सुशीलाले भन्छन्, अच्छा अच्छा यस्तो कुरा हो। जब सुदामाजीको त्यहाँ भिक्षा मागेर आउनुभयो तब उहाँले भन्नुहुन्छ कि हजुरको जुन मित्र हुनुहुन्छ त्यो स्वयं द्वारिकाधीश हो, अनि हजुर यस्तो गरिबी जीवनमा पनि उहाँसँग केही माग्न जानुहुन्न। उहाँले भन्नुहुन्छ, अरे सुशीला तिमीले कस्तो कुरा गर्छौ, मित्र त्यही भएर बनाएको हो र कि आपद विपद आउँदा कि माग्ला भनेर? उहाँले भन्नुहुन्छ, अच्छा ठिक छ त, उहाँसँग जे उहाँले दिनुहुन्छ त्यो लिएर आउनु है भन्दा उहाँले भन्नुभयो, होइन देवी, यस्तो गलत कार्य तिमीले नभन। उहाँले भन्नुहुन्छ, हुन्छ त नि, भगवानको दर्शन गर्न त यहाँबाट जानुहोस्। उहाँले भन्नुभयो, हुन्छ, तर मलाई के लिएर जान त पर्यो भन्दा उहाँले भन्नुहुन्छ, हुन्छ म के व्यवस्था गर्छु। अनि चार घरबाट चार मुठी चावल ल्याएर तुरन्त नै सुदामाजीलाई एउटा पोटीमा बाँधेर दिन्छन् अनि भन्छन्, आरामसित जानु है र भगवान् श्रीकृष्णको दर्शन गरेर आउनु, हजुरको परम मित्र आज स्वयं उहाँको दर्शन हुनेछ। अनि तत्पश्चात यता सुदामाजी त्यहाँबाट निस्किनुभयो। धेरै हिँड्दाखेरि उहाँ थाक्नुहुन्छ अनि बीच रास्तामा सुत्नुभयो। भगवान्ले यस्तो माया गराउनुहुन्छ कि तुरन्त नै उहाँ द्वारिकामा पुग्नुभयो। अनि मान्छेहरूसँग सोध्नुहुन्छ, यो कुन ठाउँ हो र? तब उहाँले भन्नुभयो, अरे हजुर द्वारिकामा आइसक्नुभयो। जब उहाँले यस्तो सुन्नुहुन्छ तब भगवानको राजमहलतिर उहाँको आगमन हुन्छ। भनौँ सुदामा महाराजको, द्वारिकाधीश भगवानको।
जय हो। जय हो।
अब सुदामाजी त्यो द्वारमा आइसक्नुभयो।
हे कन्हैया, हे द्वारिकाधीश, यो कस्तो अचम्मको लीला रच्यौ तिमीले आज। त्यस्तो घनघोर जङ्गलमा शयन गरिरहेको थियो वृक्षमुनि, आज यति ठुलो सहरमा चारैतिर झिलिमिली बत्ती बलेका छन्। आहा, कति राम्रो दरबारहरू सजिएका रहेछन्। पक्कै पनि यो मेरै मेरै कन्हैयाको दरबार हुनुपर्छ। धन्य छौ कन्हैया, धन्य छौ। आज आफ्नो भक्तलाई दुःख पीडा पर्यो भन्ने सम्झेर मलाई आफ्नै दरबार अगाडि ल्याएर राखिदेऊ। हे कन्हैया, हे द्वारिकाधीश, अब यही कसैलाई सोधेर महलसम्म जाने बाटो हेर्नु पर्यो।
जय हो।
हे, यो द्वारिका महल जाने बाटो कतातिर हो?
उतातिर उतातिर बाटै बाटो हो, यतैबाट जानुहोस् पुग्नुहुन्छ।
यतैबाट हो।
हो,
धन्यवाद हे, धन्यवाद। राधे राधे।
राधे राधे।
हे द्वारपाल, अरे द्वारपाल,
मेरो कन्हैयाको दरबारमा पुग्न लागे जस्तो छु म आज। अलि अगाडि जानु पर्यो। पक्कै पनि कन्हैयाको दरबारको कोही न कोही सदस्य त भेटिएला नि। ओहो, त्यहाँ माथि उभिएका मेरै कन्हैयाको द्वारपालहरू जस्तै छन्। अब तिनीहरूलाई नै गएर सोध्नु पर्यो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे द्वारपाल हो, राधे राधे।
राधे राधे। अरे ब्राह्मण देव,
हे द्वारपाल हो, म धेरै टाढादेखि आएको ब्राह्मण हो। मलाई मेरो बाल सखा, मेरो बालमित्र, मेरो बाल कन्हैयाको दर्शनको निमित्त भनेर आएको छु। मलाई एकचोटि मेरो कन्हैयाको दर्शन गर्नलाई भित्र जान देऊ न द्वारपाल हो।
अरे ब्राह्मण देव, हजुर यो कस्तो कुरा गर्दै हुनुहुन्छ? कन्हैया भनेर भन्दै हुनुहुन्छ, बाल सखा भनेर भन्दै हुनुहुन्छ। यहाँ त हजुरले खोज्नु भएको त्यस्ता कोही पनि व्यक्ति हुनुहुन्न।
मैले खोजेको व्यक्ति हुनुहुन्न रे। त्यतिका टाढादेखि छन् मेरो बालसखा, मेरो बालमित्र, मेरो कन्हैयाको अनुहारको दर्शन गर्न पाउँछु भनेर आएको। आज यो द्वारमा आएर मैले सोचेको नै नहुने, यो कसरी सम्भव हुन सक्छ हे द्वारपाल हो? अनि यो द्वारिकाधीश महल भनेको यही होइन?
ब्राह्मण देव, द्वारिकाधीश भनेको त यही हो। हेर्नुहोस् ब्राह्मण देव, हजुर के लक्ष्य लिएर आउनु भएको हो त्यो त हामीलाई थाहा छैन, तर हजुरले जसको नाम पुकार गर्दै हुनुहुन्छ नि त्यो उहाँ यहाँ हुनुहुन्न। तसर्थ हजुरलाई ब्राह्मण भोजनको आवश्यकता परेको छ, कुनै वस्त्रदानको आवश्यकता परेको छ भने हामी लिएर आएर दिन्छौँ।
होइन होइन द्वारपाल हो, होइन। मलाई कुनै पनि चिजको अभिलाषा छैन। न त मलाई भोजन नै चाहिएको छ, न त मलाई कुनै किसिमको दान भिक्षा नै चाहिएको छ। मलाई चाहिएको छ त बस केवल मेरो बालसखा, मेरो मित्र, मेरो कन्हैयाको दर्शन गर्न पाए पुग्थ्यो। तिमीहरूले भन्यौ कि द्वारिकाधीशको महल यही हो भनेर।
ओहो, यही हो।
तिमीहरूको लागि द्वारिकाधीश होलान्, मेरो लागि त मेरो बालसखा बाल कन्हैया हुन् तिनी। एकचोटि तिमीहरूको महाराजलाई गएर खबर गरिदेऊ न कि म यहाँ वृद्ध ब्राह्मण आउनु भएको छ भनेर।
ओहो मित्र, हेर त, यो ब्राह्मण देवको अत्यन्तै हट गर्दै हुनुहुन्छ।
हजुर, त्यही त,
न तनमा कुनै वस्त्र छ, हेर्दा हेर्दा यति वृद्ध देखिनुहुन्छ, कहाँबाट आउनु भएको हो?
अनि त्यही त
एकपटक महाराज समक्ष यो खबर पुर्याउने पो हो कि?
हो हुन त, तर यस्तो वृद्ध हुनुहुन्छ, फेरि हाम्रो महाराज त्यस्तो सुकोमल, तीमाथि बालसखा पनि भन्दै हुनुहुन्छ। यो त अचम्मको विषय भयो। अब नभनौँ पनि गाह्रो, भन्न जाउँ पनि गाह्रो, के गरौँ त सखा?
खानपिनले गर्दा पनि यस्तो अवस्था भएको हुन सक्छ।
सायद हुन सक्छ।
एकपटक महाराज समक्ष यो खबर म पुर्याएर आउँ त।
हुन्छ सखा, तिमी एकचोटि, तर एकचोटि नामहरू ठाउँहरू सोधेर परिचित।
ए परिचय सोध्नु। ब्राह्मण देव, हजुर कहाँबाट आउनु भएको हो अनि हजुरको परिचय के हो?
हजुर,
एकपटक हजुरले सुनाइदिनु भयो भने मैले महाराज समक्ष हजुरको खबर पुर्याउने थिएँ।
अवश्य अवश्य द्वारपाल हो, गएर सुनाइदेऊ तिमीहरूको महाराजलाई कि धेरै टाढा उज्जैन नगरीबाट एक वृद्ध सुदामा नामको ब्राह्मण द्वारमा आउनु भएको छ भनेर सुनाइदेऊ।
अवश्य। ल मित्र, तिमी यहाँ द्वारको रक्षा गर्दै गर, म भित्र कृष्ण महाराज समक्ष पुगेर यो खबर सुनाएर आउँछु।
हुन्छ हुन्छ, चाँडो गर है।
उज्जैन नगरी सुदामा महाराजको जय होस्। महाराज,
हे द्वारपाल, बताओ के खबर लिएर आयो?
महाराजको जय होस्। महाराज प्रभु, धेरै समय भयो प्रभु, द्वारमा अत्यन्त अनौठो क्रियाकलाप घटिरहेको छ महाराज।
भन। अनौठो क्रियाकलाप?
हो महाराज।
कस्तो क्रियाकलाप द्वारपाल?
भगवान, द्वारमा एकजना वृद्ध, अत्यन्तै वृद्ध, न तनमा कुनै वस्त्र छ, हेर्दा भोको देखिनु पनि हुन्छ, सहस्र नाम केवल कृष्ण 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 भनिरहनु भएको छ।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे राम हरे राम राम राम
जति बेला पनि हजुरकै नाम सम्बोधन गरिरहनु भएको छ, बाल सखा पनि भन्दै हुनुहुन्छ।
वृद्ध व्यक्ति, त्यो माथि पनि मेरो बाल सखा।
हरे हरे।
आहा, यो त तिमीले निकै अचम्मको कुरा सुनायो द्वारपाल। अनि के तिमीले उहाँको नाम र ठेगाना सोधेनौ?
मैले परिचय पनि लिएर आएको छु।
हरे कृष्ण।
धेरै टाढा
कुन स्थानबाट भन्नुभयो?
के नगरी भन्नु, उज्जैन नगरी।
उज्जैन नगरी?
हो प्रभु।
उज्जैन नगरीबाट मेरो द्वारमा? त्यो पनि वृद्ध व्यक्ति, तिमीले उहाँको नाम सोधेनौ?
उज्जैन नगरी। उज्जैन नगरीबाट नाम त के भन्नुहुन्थ्यो महाराज?
के बताउनु भयो? के बताउनु भयो उहाँले?
सुदामा प्रभु, सुदामा।
सुदामा?
हो प्रभु।
उज्जैन नगरीबाट सुदामा? हे रुक्मिणी, जाम्बवती, सुन्यौ? सुदामा, सुदामा, मेरो मित्र सुदामा, सुदामा,
कन्हैया,
मित्र सुदामा,
मेरो प्रभु, मेरो कन्हैया, कन्हैया,
सुदामा, मेरो मित्र सुदामा,
कन्हैया, कन्हैया, कन्हैया,
हे मेरो मित्र।
हे कन्हैया, म त तिम्रो दर्शन नगरी नै मर्छु जस्तो लागेको थियो आज।
होइन, मेरो मित्र मेरो द्वारमा आज मेरो बालसखा, मेरो मिज्यू आउनुहोस्। हे द्वारपाल, धन्य छौ तिमीहरू, धन्य छौ ताकि आज मेरो परम मित्र सुदामालाई मेरो भेट गराइदिएका छौ। आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो दरबारतर्फै जाउँ।
प्रभु। कान्हा, आज हजुरको दर्शन पाएँ कान्हा मैले, म धन्य धन्य रहेछु, म धन्य धन्य रहेछु।
अवश्य, म पनि निकै प्रसन्न छु आज ताकि मैले मेरो बाल सखालाई फेरि पाएको छु, त्यो पनि मेरो आफ्नै दरबारमा। आउनुहोस् आउनुहोस् सखा।
हे कन्हैया, म त तिम्रो दर्शनको लागि लालायित थिएँ, दर्शन पाएँ, म यहीँबाट फर्किन्छु नि।
हुँदैन हुँदैन। ए सखा, कहाँ यस्तो कुरा गर्नुभएको?
अनि यस्तो शरीर,
आज यतिका वर्ष पछाडि मेरो दरबारमा आउनुभएको छ, त्यो पनि मेरो द्वारबाटै फर्किने कुरा गर्दै हुनुहुन्छ? ना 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 ना, हजुर त आज मेरो दरबारतर्फै केही समय यतै बसेर मात्र जान पाउनुहुन्छ।
यस्तो ठिक छ कन्हैया, अब तिम्रो इच्छा यही छ भने मैले के नै गर्न सक्छु र, जाउँ।
आउनुहोस् आउनुहोस् मित्र, आउनुहोस् आउनुहोस् मेरो कक्षतिरै।
हुन्छ कन्हैया।
मित्र
हरे कृष्ण,
आउनुहोस्, आसन ग्रहण गर्नुहोस्।
यो आसन प्रभु, यो आसनमा म कसरी बस्न सक्छु र? यो त हजुरको आसन हो, मेरो लागि त यही निचा आसन ठिक छ, यही बस्छु प्रभु।
ए मित्र, होइन मित्र, होइन, जो मेरो छ त्यो हजुरको पनि हो। हजुर त मेरो परम मित्र हो, हजुर त मेरो मित्रभन्दा पनि माथि मेरो मिज्यू हुनुहुन्छ।
हरे कृष्ण,
त्यसैले जो मेरो छ त्यो हजुरको पनि छ, त्यसैले यो सिंहासन हजुरको पनि हो।
अब ठिक छ प्रभु, हजुर भन्नुहुन्छ भने मैले के गरौँ?
आउनुहोस् मित्र, आउनुहोस्,
हजुरको लीला पनि अपरम्पार छ प्रभु। आज आफ्नै आसनमा मलाई बसाउनु भयो।
आसन ग्रहण गर्नुहोस्।
ठिक छ प्रभु, बसेँ है।
बसौँ मित्र।
जय श्री कृष्ण, जय श्री कृष्ण, हरे हरे।
हे रुक्मिणी, हे जाम्बवती, जाऊ गएर ब्राह्मण वरणका सामग्रीहरू लिएर आऊ। मेरो मित्रको आज आगमन भएको छ, जाऊ।
प्रभु, यो केही आवश्यकता पर्दैन प्रभु मलाई।
होइन मित्र, हजुर त मेरो मित्र मात्र नभएर ब्राह्मण पनि हुनुहुन्छ, त्यसैले हजुरको वरण गर्नु मेरो दायित्व हुन्छ। आओ रुक्मिणी, थोरै जल चढाऊ, उहाँको पाउ सेचनको निमित्त केही जल मलाई सहयोग गर दिनुहोस् मित्र।
अवश्य। हे प्रभु, यो के गरी गर्नुभएको हजुरले?
होइन मित्र, होइन,
मलाई लज्जास्पद किन बनाउँदै हुनुहुन्छ हजुर? मैले केही गर्न सक्दिनँ, हजुरले यति धेरै गर्दै हुनुहुन्छ। स्वयं महाराज भएर यो वृद्ध ब्राह्मणको पाउ धुँदै हुनुहुन्छ हजुर। मलाई पापको भार किन बोकाउनुहुन्छ?
होइन मित्र, हजुर त्यति टाढादेखि यात्रा गरेर आउनुभएको छ, अवश्य पनि भोकाएको हुनुहुन्छ। पहिला हजुरको वरणको कार्य सम्पन्न गरौँ अनि केही फलाहार पनि गरौँ।
भोक त अलिअलि लागेको छ प्रभु, टाढादेखि आएको। ठिक छ।
मित्र,
नमो गुरुभो हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। प्रभु, यो द्वारिकापुरीको फुल होला प्रभु, साह्रै सुगन्धित फुल रहेछ प्रभु।
मेरो मित्र, अवश्य मित्र।
म धन्य भएँ आज।
हे मित्र, यतिका समय पछाडि आज मेरो दरबारमा आउनुभएको छ।
हजुर
हजुरलाई म खाली पेट कसरी आसन ग्रहण गराउनु? लिनुहोस्, आज म हजुरलाई मेरै हस्तबाट हजुरलाई केही प्रसादी फल सेवन गराउँछु।
खानु र प्रभु, खासै भोक त लागेको थिएन, हजुरलाई देख्ने बित्तिकै तृप्त भएको थिएँ।
होइन मित्र, लिनुहोस्, सेवन गर्नुहोस् मित्र, लिनुहोस्। लिग जाम्बवती। अनि मित्र, यतिको दूरीबाट यात्रा गरेर आउनुभयो, बाटोमा केही अप्ठ्यारो त परेन मित्र?
छैन प्रभु, छैन। हजुरको कृपा जसको शिरमाथि पर्छ त्यसलाई के को अप्ठ्यारो पर्छ र प्रभु। सकुशलै आएको छु प्रभु, सकुशल नै छु।
अनि मित्र,
हजुर
हजुर त यति वृद्ध भइसक्नु भएछ, मेरो कहिले हजुरलाई याद आएन मित्र? यतिका समयसम्म मलाई भेट्ने प्रयत्न पनि गर्नुभयो?
गरेँ नि प्रभु। बाल्यकालमा हजुरले गोकुल छोडेर गएपछि म पनि आफ्नै स्थानमा गएँ। आफ्नै स्थानमा गएपछि हजुरको दर्शन गर्ने धेरै इच्छा थियो। हजुर त कहाँ हो कहाँ हो अत्तोपत्ती भएन प्रभु। हजुरलाई पनि त मेरो याद आएनछ नि त प्रभु।
होइन मित्र, मलाई त धेरै याद आएको थियो। मैले कति भेट्ने इच्छा पनि गरेँ, तर समय हाम्रो किन जुरेनछ।
हो प्रभु,
अनि मित्र, वृद्ध भइसक्नु भएछ।
हो नि प्रभु,
मैले त हाम्रा गुरुकुलका ती दिनहरू पनि निकै झलझल याद आउँछ।
हो नि प्रभु,
विवाहका आदि इत्यादि कार्यहरू गर्नुभयो कि नै?
गरेँ नि प्रभु, बिहे गरेको छु।
ओहो
घरमा सुशीला नामकी अर्धाङ्गिनी छिन्, साह्रै कचकच गरिरहन्छन् प्रभु।
ओहो,
के गर्ने, यस्तै छ दिनचर्या चलिरहेको छ प्रभु। बालबच्चा नै छन् घरमा, खिचिङ खिचिङ गरिरहन्छन्, के गर्नु प्रभु। अनि मलाई त सोध्नुभयो प्रभु, हजुर त बरु कति सुकोमल हुनुहुँदो रहेछ, जस्तोको त्यस्तै हुनुहुन्छ, कति हँसिलो अनुहार। हजुरले चाहिँ विवाह गर्नुभयो कि भएन प्रभु?
अरे मित्र, मैले पनि गरेको छु नि विवाह।
हजुर
आउनुहोस्, म चिना परिचय गराउँछु।
आउने
रुक्मिणी, आऊ यता।
स्वामी
रुक्मिणी, मेरो बालसखा बालमित्रलाई प्रणाम गर।
प्रणाम ब्राह्मणदेव।
भाग्यमानी हुनु,
जाम्बवती, मेरो बालसखा, मेरो परम मित्र,
प्रणाम प्रणाम ब्राह्मणदेव।
मित्र जाम्बवती।
सौभाग्यवती भव। प्रभु, हजुरले दुई दुईवटी विवाह गर्नुभएको प्रभु?
अब के भनौँ मित्र, विवाह त मैले केही अलिक धेरै नै गरेको छु।
हजुर
उहाँहरू त यहाँ अहिले दरबारमा हुनुहुन्थ्यो र मैले चिना परिचय गराइहालेँ।
ए
अन्य दरबारहरूमा अन्य रानीहरू पनि हुनुहुन्छ।
अझै हुनुहुन्छ प्रभु?
धेरै त होइन मित्र, मैले मात्र केवल 16,108 विवाह मात्र गरेको छु।
धेरै होइन? के रे प्रभु, के रे, कति रे प्रभु?
हो, मात्र 16,108।
मात्र 16,108।
हो मित्र।
ओहो प्रभु, मलाई घरमा एउटी पाल्नलाई त धौ धौ परेको छ। खाना खाउँ कि थाल खाउँ झैँ गर्छ। अनि हजुरले यतिका 16,108 कसरी कसरी चलाउन सक्नु भएको छ प्रभु?
खै मित्र, अहिलेसम्म चलि नै आएको छ। सबै रानीहरू सन्तुष्ट पनि हुनुहुन्छ। कहीँ कतैबाट दुःख गुनासो अहिलेसम्म सुनिएको छैन।
भनेपछि प्रभु, यी अगाडि देखिएका सबै हजुरकै गोपिनीहरू हो?
हो, उहाँहरू दुईटा महारानीहरू, अनि अगाडि हेर्नुहोस् त, उहाँहरू सबै मेरा रानीहरू हुनुहुन्छ।
ल सबैलाई राधे राधे है।
16,108।
आहा प्रभु, हजुर
अनि मित्र सुनाउनुहोस्, अरू खबर के छ?
हजुर,
यतिका वर्ष पछाडिको भेट जुन भएको छ।
के गर्ने प्रभु, यी यस्तै छ, दिनचर्या चलिरहेकै छ।
अनि मित्र,
हजुर
हजुर त्यतिका टाढादेखि आउनुभएको, मलाई केही कोसेली ल्याइदिनु भएन?
कोसेली,
हो नि, मलाई मेरो भाउजूले, सुशीला भाउजूले मलाई केही कोसेली पठाइदिनु भएन मित्र?
ओहो, यो कोसेली यस्तो रानीहरूको अगाडि कसरी देखाउँ, म त लाजै मर्दो हुन्छ, म त देखाउँदिनँ भो। प्रभु, मैले केही पनि ल्याएको छैन प्रभु, म खाली हाते आएको छु।
अरे मित्र, यो त अलि अशोभनीय भयो नि। हजुरलाई ज्ञात छ, हामीलाई गुरुकुल पढ्दाखेरि हामीलाई गुरु माताले के सिकाउनु भएको थियो भनेर। यस्ता चार स्थान जहाँ कहिल्यै पनि खाली हात जानु हुँदैन मित्र। पहिलो त कुनै महाराजको दरबारमा जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईँ खाली हात जान सक्नुहुन्न। यदि गुरुको आश्रममा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि खाली हात जानु हुँदैन। यदि छोरी चेलीको घरमा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि खाली हात जानु हुँदैन। र अन्तिम, यदि तपाईँ कहीँ मन्दिर मठ मन्दिर जाँदै हुनुहुन्छ भने त्यहाँ पनि खाली हात जानु हुँदैन। त मित्र, म त हजुरको महाराज पनि भएँ, मित पनि भएँ, त मेरो घरमा आउँदा खाली हात कसरी मित्र?
हे प्रभु, हे कान्हा, मैले भनिहालेँ नि म खाली हाते आएको थिएँ भनेर। बरु यो कुरालाई छोडौँ न, हजुरले त बरु कंस महाराजलाई पनि वध गर्नुभयो अरे भन्ने सुनेको थिएँ, त्यताको समाचार सुनाउनुहोस् न, यो कोसेलीतिर किन जाने प्रभु?
हो मित्र, त्यो कुराहरू त भए, तर मलाई अघिदेखि एउटा कुरा सन्देह लागिरहेको छ मित्र।
के कुरा प्रभु?
हाम्रो बाल्यकालमा त तपाईँको दुई कुम उस्तै उस्तै देख्थे, आज त एकातिर अलि धेरै, यतातिर अलिकति कम कम देख्दैछु मित्र। खै
केही भएको छैन प्रभु, म एकदम ठिक छु।
खै खै हेरौँ।
बाटोमा आउँदा ठेस लागेर लडेको थिएँ प्रभु। ओहो ओहो,
आहा,
यत्तेरिकाले नदेखाउँ भनेको प्रभुले फुत्तै निकालिदिनु भयो।
मित्र,
कहाँ गएर टाउको लुकाउँ मैले?
अवश्य पनि मलाई ज्ञात थियो कि सुशीला भाउजूले पक्कै खाली हात पठाउनु भएको छैन भन्ने। आहा, मेरो मित्रले ल्याएको कोसेली म सेवन गरिहाल्छु मित्र।
प्रभु, झन् नदेखाउँ नदेखाउँ भनेको प्रभुको अगाडि के नै लुक्छ र, के नै लुकाउन सक्छ र? रानीहरूले के सोचे होलान्, एउटा यत्रो यत्रो पोकोमा चामलको दाना, त्यो पनि 10 घरबाट मागेर ल्याएको, 10 थरी मिसिएको तरिकाले।
मेरो मित्रले ल्याएको कोसेली। आहा मित्र, म सेवन गर्छु है।
हुन्छ प्रभु, हुन्छ, गर्नुहोस्। आहा, अति स्वादिष्ट, यति मिठो त मैले अहिलेसम्म।
स्वामी, हजुरको मित्रले ल्याउनु भएको कोसेली हजुर एक्लै खानुभएको, हामीलाई पनि दिनुहोस् न, हामी पनि लिने।
हजुर, कति बाठी है रुक्मिणी तिमी, सबै मैले खान्छु भन्ने पिरले अहिले मेरो हात समाते कि?
ओहो, म त मेरो मित्रले ल्याएको कोसेली भनेर मेरो महारानीहरूलाई भुसुक्कै बिर्सेछु। अवश्य पनि ल लिग, यो सम्पूर्ण जन मिलेर बाँडेर खाऊ है। लिग रुक्मिणी।
हुन्छ स्वामी, हुन्छ। कन्हैया।
मित्र।
हजुर, मेरो कोसेली मैले इच्छा त थिएन लुकाउनलाई, तर हजुरका यी दरबारीहरूको अगाडि, रानीहरूको अगाडि त्यो थोत्रो वस्त्रमा बेरिएर ल्याएको 10 घरको कनिका कसरी दिउँ भन्ने लाजले मात्रै नदिन खोजेको प्रभु। मलाई क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्।
ठिक छ मित्र, केही छैन। म प्रसन्न छु कि मलाई मेरो मित्रले सम्झेर आफूसँग जे छ त्यही लिएर आउनुभयो। अनि मित्र, हजुर दरबारमा आएको यतिका दिन भइसक्यो, हजुरलाई कतै घरमा जानलाई विलम्ब त भएन?
हो प्रभु। प्रभु, अब म आएको पनि धेरै समय भयो। मैले हजुरलाई बस एउटा समाचार चाहिँ सुनाउन बाँकी थियो प्रभु।
कस्तो समाचार मित्र?
एउटा सन्देश थियो, सुशीलाले पठाएकी सन्देश हो प्रभु।
बताउनुहोस्। अवश्य।
अन्यथा नसोच्नुहोला प्रभु।
बताउनुहोस् मित्र।
हे कन्हैया, हे कान्हा, मेरो सन्देश यो छ कि अरू सबैको घरमा महिनामा दुईचोटि एकादशी आउँछ, तर मेरो घरमा नित्य हरेक दिन एकादशीको व्रत बस्नुपर्ने अवस्था छ प्रभु। मलाई सुशीलाले यही सन्देश दिनु भनेकी थिइन् प्रभु, अन्यथा नसोचिदिनु होला है। अब म आएको पनि यतिका समय व्यतीत भइसक्यो। घरमा साना साना लालाबालाहरू मेरै बाटो हेरेर बसिरहेका छन् कि कतिखेर बाबा आउनुहुन्छ र एक मिठो मिठो भोजन एक छाक खान पाइन्छ भनेर बाटो हेरेर बसेका छन्। अब म जान्छु प्रभु, मलाई आज्ञा दिनुहोस् है।
ओहो मित्र, हजुर त यतिका समय पनि यहाँ विलम्ब नगरिकन गइसक्नु पर्ने अवस्था पो रहेछ। हुन्छ हुन्छ मित्र, हजुर अति शीघ्र हजुरको घरको लागि प्रस्थान गर्नुहोस्।
हो नि प्रभु, अवश्य अवश्य प्रभु, अब म लाग्छु।
हुन्छ मित्र, प्रस्थान गर्नुहोस्।
एकचोटि अन्तिम अङ्कमाल गर्न मन छ तपाईँ।
अवश्य मित्र, एकपटक यतिका समयपछि जुन भेट भएको छ, म अति प्रसन्न भएको छ मित्र। आउनुहोस्, एकपटक अङ्कमाल गरौँ मित्र।
अवश्य अवश्य।
मित्र
राधे राधे।
राधे राधे। ल त अब मलाई बिदाई दिनुहोस्, म जान्छु है।
राधे राधे। प्रस्थान गर्नुहोस्, हजुरलाई विलम्ब हुन सक्छ।
हुन्छ। ओहो
होइन, केही दिन्छन् भनेर मनमा अभिलाषा त थियो। राधे राधेले मात्र विदाई गर्नुभयो मेरो प्रभुले। अब राधे राधेले खान पुग्ने भइदिएको भए यति यति दुःख कष्ट यो शरीरले किन भोग्नु पर्थ्यो र? एकपटक कन्हैयालाई फेरि सोध्नु पर्यो, कतै सम्झेर दिइहाल्नुहुन्छ कि। कन्हैया।
अरे मित्र, मित्र हजुर अझै यहीँ हुनुहुन्छ?
प्रभु,
मलाई त लाग्यो हजुर प्रस्थान गरिसक्नुभयो भनेर मित्र।
हजुरको याद आएर फेरि एकचोटि दर्शन गर्न आएको नि प्रभु।
होइन होइन मित्र,
केही थियो कि भनेर यसो सम्झिन आएको प्रभु।
मैले बोलाएको छैन हजुरलाई, त्यस्तो भान भएको होला मित्र।
हो र? ल त्यसो भए म जाउँ त प्रभु।
अनि हुन्छ मित्र, हुन्छ, जाँदा हुन्छ, प्रस्थान गर्नुहोस् है मित्र।
हुन्छ, अवश्य अवश्य प्रभु।
अरे ए मित्र, एकछिन मित्र।
हजुर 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 प्रभु।
मित्र हेर्नुहोस् त, हजुर त यति लामो बाटो प्रस्थान गर्नुपर्ने बाटोमा चोरी डकैती हुने सम्भावना हुन्छ मित्र। त्यसैले हजुरको ज्यानलाई केही जोखिम नहोस् भनेर मैले यो अघि ओढाइदिएको पिताम्बरी लिन्छु है मित्र।
यो पनि लिने प्रभु।
खै
ठिक छ प्रभु, अब
हजुरलाई गाह्रो पर्ला मित्र, यो पिताम्बरी पनि म लिएँ है।
पर्दा हुन्छ प्रभु, अब जाउँ त म त्यसो भए।
हुन्छ मित्र, प्रस्थान गर्नुहोस्।
हस् त, राधे राधे।
राधे राधे।
के गर्ने, सुशीलालाई त्यत्रो धाक लाएर घरबाट हिँडेको थिएँ। मेरो मित्र त महाराज भई बक्सिन्छ, द्वारिकाधीश भई बक्सिन्छ, म गएँ भने केही न केही त दिनुहुन्छ भनेर। खोइ एउटा उडाइदिएको दोसल्ला पनि फिर्ता लिएर जानुभयो। अब कन्हैया म गएँ है।
हुन्छ मित्र, प्रस्थान गर्नुहोस्।
अब के गर्ने, जानै पर्यो। अब सुशीलालाई यो अनुहार के भनेर देखाउनु? अब यसो बाटोमा केही भिक्षा याचन गर्दै गर्दै जानु पर्यो। बालबच्चा छन्, खुवाउनै पर्यो, पिलाउनै पर्यो। अब के गर्ने, दान माग्दै माग्दै जानु पर्यो।
रुक्मिणी, जाम्बवती,
सबैको दरिद्रता घरको हरण गर्दै गर्दै भए पनि घरसम्म जानु पर्यो।
आज मेरो मित्र मेरो दरबारमा आएर पनि प्रस्थान गरिसक्नु भएको छ।
राधे राधे, हरे कृष्ण हरे कृष्ण,
जाउँ, अब पनि हामी हाम्रो कक्षमा जाउँ र उतै विश्राम गरौँ।
हुन्छ स्वामी, हुन्छ स्वामी, जाउँ।
जाउँ रुक्मिणी, आओ।
अवश्य।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भिक्षां देहि, भिक्षां देहि, भिक्षां देहि।
राधा कृष्ण भगवान को हरे। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ।
जय हो। दुई दुई हात माथि गर्दै
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। है तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। है तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ।
हरिओम,
भन्नुहोस् सुदामा महाराजको
जय हो। यति बेला हाम्रो बीचमा गुल्मी हर्मीचोर समाज काठमाडौँबाट रु 10,155 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राजकुमार श्रेष्ठ सपरिवार 5,500 अर्पण गर्नुभएको छ। अम्बिका श्रेष्ठ आमा र छोरी आदित्य श्रेष्ठ हुनुहुन्छ, 5,555 अर्पण गर्नुभएको छ। रमेशलाल श्रेष्ठ र इन्दिरा श्रेष्ठज्यूले 5,005 अर्पण गर्नुभएको छ। पितृहरूको मुक्तिको कामना गर्दै भरत शर्मा कुइकेलज्यूले 5,105 अर्पण गर्नुभएको छ भने नेसनल हर्बो ट्रेडबाट रु 5,500 अर्पण गर्नुभएको छ। र यो कर्ममा श्रद्धेय पूज्य देवीज्यूले अब आफ्नो कर्म बिट मार्दै हुनुहुन्छ। तसर्थ मैले विलम्ब नगरी यो ध्वनि यन्त्र देवीज्यूलाई अर्पण गर्छु।
भन्नुहोस् द्वारिकाधीश भगवानको
जय हो।
आउनुहोस्, पुनः कथामा प्रवेश गरौँ। यस्तो प्रकारले जब सुदामा अत्यन्त दुखी भएर त्यहाँबाट जान्छन्, तब जब आफ्नो कुटियातिर उहाँ पहुँचे तब उहाँले एउटा ठुलो महल हेर्नुभयो अनि त्यही नै जुन सुशीला थिए तुरन्त नै रानी बने जस्तै त्यहाँ आएर भित्र लिएर जान्छन्। सुदामा अत्यन्त प्रसन्न भए, वाह कृष्ण कन्हैया लालले आज मलाई यस्तो सुन्दर मलाई महल दिनुभयो, म कति मूर्ख हो, म कस्तो सोचिरहेको। भन्नुहोस् कृष्णचन्द्र भगवानको। यस्तो प्रकारले अब भगवानको भजन गर्दै गर्दै त्यहाँबाट जान्छ। तत्पश्चात एकचोटि सूर्यग्रहणमा कुरुक्षेत्रमा सबैसँग भेट हुन्छ अनि भनिएको छ कि जुन देवकीका 6 पुत्र थिए उनीहरूलाई सुतल लोकबाट भगवान श्री कृष्णले लिएर आउनुभयो। यता भोलास सददेवको बारेमा पनि यति भनिएको छ, वेदस्तुति अनि भस्मासुरको कथा, तदेव परीक्षा पनि यहाँ भनिएको छ। साम्बा आदि एक दिन ऋषिहरूलाई क्रोध गर्नको लागि आफ्नो पेटमा केही बाँधेर गएका थिए अनि ऋषिहरूले श्राप दिए कि न तिम्रा कोही पुत्र न पुत्री हुन्छन्, एउटा मुसल निक्लिन्छ। त्यही मुसललाई जब निकाले तब समुद्रमा घिसेर जुन किल थियो त्यसलाई पनि समुद्रमा राखिदिए। तत्पश्चात नारदजीको उपदेशबाट निमीहरूको नौ योगेश्वरहरूलाई जुन निमीको संवाद छ त्यो पनि वर्णन गर्नुहुन्छ। तत्पश्चात उद्धवजीलाई भगवानको खुब सुन्दर उपदेश, दत्तात्रेयजीबाट 24 गुरुको वर्णन। तत्पश्चात सबै यदुवंशीहरू मदिरा पिएर आफ्नो मृत्युलाई धारण गर्छन्। तत्पश्चात बलरामजी पनि शेष रूप धारण गरेर वैकुण्ठ धाममा जानुहुन्छ। तत्पश्चात जरा नामक व्याधले एउटा बाण प्रहार गरेपछि भगवान अन्तर्धान भएर स्वधाम जानुहुन्छ। भन्नुहोस् कृष्णचन्द्र भगवानको। तत्पश्चात कलयुगको वर्णन गरिएको छ। कलयुगमा कस्ता कस्ता राजन हुन्छ भने, अनि कलियुगको अन्तिममा सम्भल ग्राममा विष्णुयश नामको ब्राह्मणको घरमा श्री कल्की अवतार हुनेछ। तत्पश्चात श्री शुकदेवजीले परीक्षितजीलाई भन्नुहुन्छ, यस्तो प्रकारले मैले तिमीलाई 7 दिनसम्म कथा सुनाएँ। अब तिमीले यो नसोच कि म मर्छु भने, अब खुब सुन्दर धारणा गरेर भगवानको भजन गर्दै भगवानको स्वरूपलाई प्राप्त गर्नु। तब यस्तो विचार गरेर परीक्षितजी पनि भगवानको भजन गर्दै जब तक्षक नाग त्यहाँ डस्नको लागि आउँछ तब परीक्षितजीको त्यहाँ शरीर त मर्यो तर आत्मा भगवानमा लीन हुन्छ। भन्नुहोस् परीक्षितजी महाराजको।
जय हो।
यस्तो प्रकारले अब हामीले 7 दिनसम्म भगवानको, 9 दिनसम्म भगवान श्रीमद् भागवत महापुराणको कथा सुन्यौँ। अब यो अन्तिम श्लोक श्रीमद् भागवत महापुराण हो। पुराणको सबैले एकचोटि कृपया गरेर म एकचोटि भन्छु, हजुरहरूले एकचोटि अनुवाचन गरिदिनुहोस् ताकि सबै पापहरू धुलेर जान्छ। नाम सङ्कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःखशमनः
प्रणामो दुःखशमनः
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि
यस्तो प्रकारले हामीले 9 दिनसम्म भगवानको कथालाई श्रवण गर्यौँ। भन्नुहोस् पशुपतिनाथ भगवानको।
मेरो माताश्री, पिताश्री, गुरुदेवहरू अनि सबै पितृहरू, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान अनि हजुरहरू सबै ममतामय आमाहरू, बुवाहरू आशीर्वाद अनि कृपाबाट कोटिहोम महायज्ञमा 9 दिनसम्म मैले श्रीमद् भागवत महापुराणको कथा भन्ने सौभाग्य प्राप्त गरेँ। भन्नु श्री पशुपतिनाथ भगवानको। यस कार्यक्रममा मलाई अवसर प्रदान गर्नुहुने परम पूजनीय प्रातस्मरणीय गुरुदेव अन्तर्राष्ट्रिय ख्याति प्राप्त कथावाचक श्री बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यू तथा मानव सेवा फाउन्डेसन लगायत सबै फाउन्डेसनको द्वारा अनि सबै सदस्यहरू, सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद यापन गर्न चाहन्छु। यस महायज्ञको पावन घडीमा म मेरो पूजनीय हजुरबुवा वैकुण्ठवासी श्री दानेश्वर पाण्डे हजुरबुवाको स्मरण गर्न चाहन्छु, जसको सत्प्रेरणाले अनि आशीर्वादबाट हाम्रो सम्पूर्ण परिवार धार्मिक क्षेत्रमा लाग्नु भएको छ अनि हुनुहुन्छ। यस पावन घडीमा मेरो पूजनीय पिताश्री आचार्य माता पिताश्री अनि माताश्री अनि साथमा मेरो सधैँ साथ दिनुहुने काका श्री चूडामणि पाण्डेज्यू तथा आचार्य श्री नारायण कृष्ण पाण्डेज्यू काकाको पनि स्मरण गर्न चाहन्छु। अनि साथमा मेरो शिक्षा अनि कार्यक्षेत्रमा सधैँ साथमा रहेर मलाई साथ दिनुहुने मेरा भान्जा दाई आचार्य श्री प्रहलाद न्यौपानेज्यूप्रतिको अनि सदैव सहयोग गर्नुहुने मलाई सङ्गीतमा दाजु भरत चापागाईँज्यूको पनि म हृदयदेखि नै स्मरण गर्न चाहन्छु। उहाँको कृपाले आज म यस्तो सुन्दर ठाउँमा उपस्थित भएको छु। साथमा यो कथाको लागि मलाई विशेषता मलाई यहाँ उपस्थित गराउनु भएको समस्त आचार्य, सबै समस्त व्यवस्था मिलाउनु हुने परम पूजनीय आचार्य श्री चैतन्य कृष्ण महाराजजीप्रति अनि श्री शीतल कृष्ण महाराजजीप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज उहाँले यस्तो व्यवस्था मिलाएर मलाई यहाँ बोलाउनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्पश्चात अब म भन्न चाहन्छु कि हेर्नुहोस्, म उमेरमा अत्यन्त सानो उमेरकी छु अनि धेरै ज्ञान पनि मसँग छैन, तर पनि मातापिताको आशीर्वाद, गुरुजनहरूको शिक्षा अनि हजुर सबैको मायाले गर्दाको कारणले मैले बच्चापनमा
भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्ण को शरणमा परौँ, राधा कृष्ण